विशेष महाधिवेशनबाट सभापतिमा चयन भएका गगन कुमार थापा नै 8 दशक लामो इतिहास बोकेको नेपाली कांग्रेस पार्टीको वैधानिक आधिकारिक कांग्रेस सभापति बनेका छन्। निर्वाचन आयोगले नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा नेतृत्वको केन्द्रीय कार्यसमितिलाई आधिकारिकता दिने निर्णय गरेको छ। दुवै पक्षबाट पेश भएका विवरण अध्ययन गरी विशेष महाधिवेशनले निर्वाचित गरेको कार्यसमिति नै आधिकारिक हो र यही विवरण आयोगमा अद्यावधिक गर्ने निर्णय आयोगले गरेको हो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहित आयोगका 3 पदाधिकारी मध्ये 2 जनाले गगनको पक्षमा र एकजनाले विपक्षमा राय दिँदा बहुमतका आधारमा निर्णय गरिएको स्रोतले बतायो। स्रोत अनुसार प्रमुख निर्वाचन आयुक्त भण्डारी र निर्वाचन आयुक्त सगुन शमशेर राणाले गगनको पक्षमा निर्णय दिएका थिए भने अर्का आयुक्त जानकी तुलाधर विपक्षमा थिइन्। सभापति थापा लगायत नवनिर्वाचित कार्यसमितिले आफ्नो आधिकारिकता दावी गर्दै बिहिबार दिउँसो निर्वाचन आयोगमा विवरण अद्यावधि गर्न माग गरेको थियो। यसका लागि थापाले आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई तथ्य, प्रमाण र कागजातहरू बुझाएका थिए। त्यस्तै कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतका नेता पनि सभापति शेरबहादुर देउवा नेतृत्वको कांग्रेस नै आधिकारिक भएको जिकिर गर्दै शुक्रबार बिहान आयोग पुगेका थिए। वैधानिक राजनैतिक सबै प्रकारका कदम चाल्ने देउवा पक्षका कार्यवाहक सभापति रहेका पूर्णबहादुर खड्काले प्रतिक्रिया दिएका छन्। उनले शेरबहादुर पक्षको कार्यसमिति नै अहिले पनि आधिकारिक रहेको भन्दै आफूहरूलाई अमान्य रहेको बताए। अब बैठक बसेर निर्णय गर्ने भन्दै आयोगले निर्णय अघि आफूहरूलाई नबोलाएको भन्दै असन्तुष्टि व्यक्त गरे। यस्तै शेरबहादुर देउवा नेतृत्वको नेता डाक्टर प्रकाश शरण महतले पार्टीको आधिकारिकता गगन थापा नेतृत्वलाई दिने निर्वाचन आयोगको निर्णय मान्न नसकिने बताएका छन्। आयोगको निर्णय सार्वजनिक भए लगत्तै संक्षिप्त कुराकानी गर्दै महतले पार्टीको विधानलाई आयोगले नजरअन्दाज गरेको भन्दै आपत्ति जनाए। आयोगको निर्णय आएको बुझियो। यो निर्णयमा दल सम्बन्धी नियम, पार्टीको विधानलाई नजरअन्दाज गरिएको छ। यो निर्णय मान्न सकिँदैन उनले भनेका छन्। यसअघि खड्काले पार्टीका निर्णयहरूसहित विभिन्न प्रतिवेदन र दस्तावेज आयोगमा बुझाएका थिए। भदौ 23 र 24 को जेएनजी आन्दोलनपछि नेपाली कांग्रेसभित्र नीति र नेतृत्व परिवर्तनको मुद्दा चुलिएको थियो। त्यसै क्रममा विशेष महाधिवेशन गर्ने कि चुनाव अगाडि नियमित महाधिवेशन गर्ने भन्ने विवाद सुरु भयो। त्यही विवादबीच 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर बुझाए। पार्टी विधान अनुसार कम्तीमा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी माग गरी 3 महिनाभित्र विशेष महाधिवेशन डाक्नुपर्ने व्यवस्था छ। तर पार्टी सभापति शेरबहादुर देउवा लगायत संस्थापन पक्षका नेता विशेष महाधिवेशन डाक्न तयार भएनन्। उनीहरूले पुस 26 गते नियमित महाधिवेशन गर्ने कार्यतालिका ल्याए, तर त्यो कार्यतालिका अनुसार नियमित महाधिवेशन गर्ने तदारुकता देखाएनन्। त्यसै क्रममा फागुन 21 को आम निर्वाचनपछि वैशाखमा मात्र नियमित महाधिवेशन गर्ने गरी अर्को कार्यतालिका केन्द्रीय कार्य समिति बैठकले पास गर्यो। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले उक्त निर्णयमा नोट अफ डिसेन्ट लेखेर विशेष महाधिवेशनको पक्षमा उभिए अनि विशेष महाधिवेशन पक्षधरले भ्रिकुटी मण्डपमा दोस्रो विशेष महाधिवेशन अघि बढायो। त्यसबीच महामन्त्रीद्वय र संस्थापन पक्षबीच सहमतिको निम्ति पटक पटक छलफल चल्यो। आखिरमा सभापति शेरबहादुर देउवासँग उनकै निवासमा भएको अन्तिम वार्ता निष्कर्षविहीन टुङ्गिएपछि विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्न निर्वाचन प्रक्रिया अगाडि बढायो। त्यही विशेष महाधिवेशनले गगन थापाको नेतृत्वमा नयाँ कार्यसमिति निर्विरोध निर्वाचित गरेको हो। थापा नेतृत्वको कार्यसमितिले बिहिबार दिउँसो आयोगमा आफ्नो आधिकारिकता दावी गरेपछि कार्यवाहक सभापति खड्काको नेतृत्वमा कांग्रेस नेताहरू शुक्रबार बिहान आयोग पुगेका हुन्। आयोग जानेमा कार्यवाहक सभापति खड्कासहित नेता शेखर कोइराला, उपसभापति धनराज गुरुङ, सहमन्त्री महालक्ष्मी उपाध्याय, डिना नेताहरू विनेन्द्र रिजाल, रमेश लेखक, नैनसिंह महर, जितजङ बस्नेत लगायत थिए। कार्यवाहक सभापति खड्काले आयोगका पदाधिकारीसँग कुराकानीका क्रममा विशेष महाधिवेशन विधान अनुरूप नरहेको दावी गरेका थिए। कार्यवाहक सभापति खड्काले गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुला मन्सुरलाई पार्टीले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेर त्यस लगत्तै निर्वाचन आयोगमा जानकारी गराइएको पनि बताएका थिए। विशेष महाधिवेशन असोज 29 गते पार्टी कार्यालयमा दर्ता हुँदा कुल 2488 जना महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर संलग्न रहे पनि महाधिवेशनमा 2652 जना सहभागी रहेको प्रवक्ता देवराज चालिसेले बताएका छन्। महाधिवेशन सम्पन्न भइसकेपछि फिर्ता लिएको भनिने हस्ताक्षरले विशेष महाधिवेशनको वैधानिकता, निर्णय प्रक्रिया वा निर्णयहरूको वैधतामा कुनै प्रभाव नपार्ने पनि विज्ञप्तिमा उल्लेख छ।